यता क्याम्पसको पनि विद्यार्थी कल्याणमा पनि सहयोग पुग्ने उद्देश्यका साथ हामीले मेम्बर आदरणीय सूर्यप्रसाद लम्साल सरलाई पनि म अनुरोध गर्दछु र सरलाई झारा लगाएर सरलाई स्वागत गरिदिनु हुन म गर्दछु। र सम्पूर्ण सञ्चालक समितिका सदस्य, सहायक क्याम्पस प्रमुखज्यूहरू, अब हामी फेरि अहिले भर्खरै विश्वविद्यालयले बिबिए कार्यक्रम प्रब्लम नभएर यो नेसन वाइडकै प्रब्लम छ। विद्यार्थीहरू फर्किन इम्प्लोइमेन्ट, फर्किन स्टडीलाई पहिलो प्रायोरिटीमा राख्ने प्रचलन छ। त्यही कुरालाई राज्यले दीर्घकालमा गम्भीर असर पर्छ हैन, राम्रो मेन पावरहरू वैदेशिक पलायन भयो भने देश निर्माणमा पनि दीर्घकालीन रूपमा प्रभाव पार्छ भनेर नेपाल सरकारले नै राष्ट्रिय स्तरमा नै हायर एजुकेसनमा जबको सुनिश्चितता र सँगसँगै उद्यमशीलतालाई अहिले पहिलो प्रायोरिटीमा राखेर त्यही अनुसारका परियोजनाहरू, प्रोजेक्टहरू विश्व ब्याङ्कको सहयोग, ऋण सहयोगमा लगानी गरिरहेको छ नेप कार्यक्रम अन्तर्गत भनेर। त्यही अन्तर्गत हामीले उद्यमशीलता तालिमका कार्यक्रमहरू दुईटा चरणका, एउटा विश्वविद्यालय अनुदान आयोगको सहयोगमा पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरिसकेर विद्यार्थीलाई सिड फन्ड नै हामीले दिइसक्यौँ। युजिसीकै सहयोगमा आउने सिड फन्ड हो त्यो। त्यसै गरी फेरि अर्को हामीले प्रभु ब्याङ्क अनि आइडिया स्टुडियो नेपाल र हाम्रो क्याम्पसबिच त्रिपक्षीय सम्झौता गरेर त्यहाँ पनि विद्यार्थीहरूको लागि उद्यमशीलता प्रदान गर्ने, तालिम प्रदान गर्ने र सिड फन्ड पनि दिने, प्लस फ्याकल्टीहरूको डेभलपमेन्ट गर्ने भनेर प्रभु ब्याङ्कको सहयोगमा आइडिया स्टुडियो नेपाल भन्ने एउटा डाक्टर छिरिङ लामा भन्ने सर हुनुहुन्छ, त्यो उहाँको संस्था मार्फत त्यो प्रोजेक्ट नै लगभग समापनको चरणमा छ। र यस्तै गतिविधिहरू अब धेरै विद्यार्थीहरू म्यानेजमेन्ट ब्याकग्राउन्डकै छन्। हाम्रो एजुकेसन र ह्युम्यानिटिज फ्याकल्टिज भए पनि अधिकांश विद्यार्थीहरू आधाभन्दा बढी 60% विद्यार्थीहरू यद्यपि म्यानेजमेन्ट सेक्टरमै छन्। बिबिए भनेको टियुको नेपालकै राम्रो म्यानेजमेन्ट प्रोग्रामको रूपमा स्थापित छ। एमयु गर्न गइरहेका छौँ। त्यो एमयु मार्फत विद्यार्थीहरूलाई इन्टर्नसिप दोहोरो सहयोगको भूमिका मार्फत नै सबैको कल्याण हुने, सबैको संस्था
ग्रीन डेभलपमेन्ट ब्याङ्क पाल्नुभएका सञ्चालक हामी सूर्यप्रसाद लम्सालज्यू, त्यसै गरी सरले पनि धेरै कुरा बुझ्यो नि होइन, दिपेन्द्र सर मैले सबै कुरा बुझिसकेको छु। यस्तो कुरा मलाई पनि यो फिल्डमा लागेको मान्छे। म जब केही समय अगाडि पनि सञ्चालकको रूपमा बसेँ, 2-3 वर्ष 3 वर्ष जति, र त्यसको कमजोर संस्थाहरूमा बढी लाग्दो रहेछ र हामी सधैँ माग्नेमा बस्छौँ। मैले सधैँ पनि भन्ने गर्छु, जुन संस्था लाग्दा नि अलिकति कहीँबाट सहयोग पाए हुन्थ्यो, कहीँबाट माग्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो। र यस्तो खालको गर्दाखेरि ब्याङ्कमा पनि सिएसआर अन्तर्गत विभिन्न सङ्घ संस्थालाई सहयोग गर्नुपर्ने हुनसक्छ, गरिन्छ पनि विभिन्न क्षेत्र मिलाएर।
क्यान्टिन।
र त्यो फिल्डहरू मिलाउन जानुपर्छ, कहाँ कति आवश्यकता छ अनि दुईटै फिल्डमा रहँदाखेरि कुन फिल्डमा हामीलाई आवश्यकता छ, कुन फिल्डमा कति पैसा अथवा कति आर्थिक सहयोग गर्न सकिन्छ भन्ने कुरा थाहा हुने कुरा हुँदाखेरि हामी धेरै विवाद, धेरै छलफल गर्न आवश्यक छैन। हरि सरले यो कुरा बुझिसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि यो खास सहयोगको कुरा भन्दा एमयु गर्ने र एउटा क्याम्पसलाई सरले भने जस्तै क्याम्पसको बारेमा धेरै कुरा सरले हाम्रो सरले भनिसक्नु भएको छ। यो कस्तो हो, क्याम्पस कसरी कहिले स्थापना भयो, कहाँ छ, कहाँ पुगेछ भने के रिएक्टिभेसन गर्ने अवस्था हुँदाखेरि हाम्रो धेरै इन्डिकेटरको आवश्यकता पर्छ। ती इन्डिकेटरहरूको कुरा गर्दै गर्दाखेरि हरि सरले मलाई सबै कुरा थाहा छ, म यस्तो काममा पनि लागेको मान्छे हो र मलाई यो कुरा थाहा छ, मैले हजुरलाई गर्नुपर्ने सहयोग गर्छु भन्नुभएको हिसाबले गर्दाखेरि पनि धेरै सहयोग पनि भएको छ। र एमयु गर्ने कुरामा यो हामीले हाम्रै क्याम्पसका विद्यार्थीहरूलाई, राम्रा राम्रा विद्यार्थीहरूलाई हामीले विभिन्न सङ्घ संस्थामा हाम्रा क्वालिटी भएका स्टुडेन्टहरू, सेलेबल क्वालिटी भएका स्टुडेन्टहरूलाई हामीले त्यहाँ रोजगार दिलाउन सकिन्छ र रोजगारको ग्यारेन्टी गर्न सकिन्छ भन्ने हिसाबले पनि एउटा एमयु गर्नु होला, गरौँ होला। र वास्तवमा भन्यो भने ब्याङ्किङ क्षेत्रलाई पनि एकदम राम्रा स्टुडेन्टहरू, राम्रो खालको मेन पावरहरू आवश्यक हुने र यहाँ भएका मेन पावर पनि त्यस्ता खालको इन्स्टिट्युटहरू आवश्यक हुने यो दुईजनाको कम्बिनेसन मिलाउँ र एकअर्कालाई धेरै लामो समयले खोज्नु नपरोस् भन्ने हिसाबले र उहाँहरूको जब ग्यारेन्टी जस्तै गरौँ पनि भन्ने हिसाबले गर्दा उहाँले सहर्ष स्वीकार्नु भएको छ। यो काम गरिदिनु भएकोमा हामीले पुनः उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यसलाई मिलाएर जता पनि हुन्छ, जसरी हुन्छ मिलाएर एडजस्ट गरिदिनु भएको छ। समय लाग्ला, केही समय लागेको होला, लगभग लगभग सिद्धिन लागेर एग्रिमेन्ट सिद्धिन लाग्यो, फेरि रिन्यू गर्न सकिन्छ। त्यसै गरी अर्को गरिमा विकास ब्याङ्क पनि जुन त्यो स्वयं त्यसमा पनि म सञ्चालक भएको हिसाबले गर्दाखेरि त्यो ब्याङ्कले पनि सहयोग गर्नुपर्छ है भन्ने हिसाबले अगाडि बढिसकेको छ, एग्रिमेन्ट भइसकेको छ, तर यस्तो प्रोग्राम चाहिँ हुन सकेको छैन। पहिलोपटक उहाँहरू आएर गरिदिनु भएको छ।
विद्यालयहरू नै अब अस्तित्वै सङ्कटमा छन्, क्याम्पसहरू छन् त्यस्तो अवस्थामा पनि यसको भएर यो कुरो अब म्याग्दी बहुमुखी क्याम्पस भनेर नाम मात्रै सुनिएको थियो। ठ्याक्कै अब त्यो क्याम्पसको मा भ्रमण गर्ने अवसर मिलेको थिएन। त्यो पिएन क्याम्पसमा पढियो लाग्छ कति वर्ष भयो, एकपटक छिरेर हिँड्छ कि अब अहिले छिर्छु भने कहिले पनि मौकै नमिल्ने होइन। भित्र कस्तो भएको छ त्यो पढ्ने टाइममा 46-47 सालमा चाहिँ हाइकम पढ्यो जस। र अब 48 सालमा स्थापना भएर होइन, अब एउटा चाहिँ यस क्षेत्रको एउटा अब्बल शैक्षिक संस्थाको रूपमा र अब क्युए सर्टिफाइड भनिसकेपछि अब विश्वविद्यालयले त्यो स्तर हुन्छ, त्यो गुणस्तर कायम गर्न सफल संस्था त्यो पनि रह्यो। र सबै हिसाबले अब यो नतिजाको हिसाबले पनि अब पठन पाठन, प्रशासन र पूर्वाधार सबै हिसाबले पनि यो चाहिँ पक्कै नै उत्कृष्ट चाहिँ संस्था रहेको छ।
सुरेश सर।